नमस्कार, स्टक एनालाइसिस एन्ड ट्युटोरियल क्लासमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो समय नेपाली शेयर बजार सम्बन्धी शिक्षा लिने समय हो। यहाँहरू शेयर बजारबाट पूर्ण हुन चाहनुहुन्छ भने हाम्रो यस च्यानलको प्लेलिस्टमा गएर हरेक भिडियोहरू हेर्नुहोला। यहाँहरू शेयर बजारमा पूर्ण हुनुहुनेछ।
स्टक एनालाइसिस ट्युटोरियल क्लासमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस क्लासमा मैले चार्ट प्याटर्नको बारेमा यहाँहरूलाई सिकाउन जाँदैछु। आउनुहोस् छलफल गरौँ चार्ट प्याटर्नको बारेमा। अहिले यस स्लाइडमा यहाँहरूले देख्नुभएको छ जति पनि यो चार्ट प्याटर्नहरू हो। स्टक मार्केटमा विभिन्न प्याटर्नका चार्टहरू बन्ने गर्दछन्। त्यो विशेष गरेर रिभर्सल प्याटर्न, कन्टिन्युस प्याटर्न र बिलेटरल प्याटर्न गरेर तीन किसिमको प्याटर्नहरू हुन्छ। मैले आज यहाँहरूलाई प्रत्येकको विस्तृत रूपमा जानकारी गराउने प्रयास गर्नेछु। चार्ट प्याटर्न स्टक मार्केटमा टेक्निकल एनालाइसिस गर्दा चार्ट प्याटर्नले निकट भविष्यमा स्टकको प्राइस मुभमेन्टको सङ्केत दिन्छ। चार्ट प्याटर्न धेरै प्रकारका हुन्छन् जसले ट्रेन्डको डाइरेक्सन, रिभर्सल र कन्टिन्युएसनको बारेमा सङ्केत दिन्छ। यस च्याप्टरमा केही महत्त्वपूर्ण चार्ट प्याटर्नहरूलाई मैले यहाँहरूलाई समेटेको छु। हुन त धेरै किसिमका चार्ट प्याटर्नहरू हुन्छन् र केही महत्त्वपूर्ण चार्ट प्याटर्नहरूलाई मैले यहाँ प्रकाश पार्न गइरहेको छु। जति किसिमका चार्ट प्याटर्नहरू भए पनि विशेष गरेर यो तीन किसिममा वर्गीकरण गर्न सकिन्छ। एउटा रिभर्सल प्याटर्न हुन्छ, त्यसै गरी कन्टिन्युएसन प्याटर्न र बिलेटरल प्याटर्न। अब रिभर्सल प्याटर्न, कन्टिन्युएसन प्याटर्न र बिलेटरल प्याटर्नको बारेमा मैले यहाँहरूलाई प्रत्येकलाई छुट्टा छुट्टै कस्तो हुन्छ र कसरी काम गर्दछ भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउन जाँदैछु। आउनुहोस् यो स्लाइडमा रिभर्सल चार्ट प्याटर्नको बारेमा छलफल गरौँ। पहिला हेड एन्ड सोल्डर र इन्भर्टेड हेड एन्ड सोल्डर मैले चार्ट प्याटर्नमा देखाएको छु। हेड एन्ड सोल्डर प्याटर्न भनेको यसमा एउटा सोल्डर, एउटा हेड र फेरि अर्को सोल्डर बन्छ। अप ट्रेन्डमा बनेको हेड एन्ड सोल्डरले बजारको ट्रेन्ड बुलिसबाट बियरिस रिभर्सल हुन्छ भन्ने सङ्केत दिन्छ। त्यसै गरी डाउन ट्रेन्डमा बनेको इन्भर्टेड हेड एन्ड सोल्डरले बजार बियरिस ट्रेन्डबाट बुलिस ट्रेन्डमा परिवर्तन गर्दछ भन्ने सङ्केत गर्दछ। जस्तो यो पहिला यसरी बजार बढ्दै बढ्दै माथि गएको थियो, पहिला यो सोल्डर बन्यो, त्यसपछि अलिकति तल आयो र फेरि माथि गयो र पहिलाको सोल्डर थियो जो हाई थियो त्यो हाईभन्दा अझै माथि गएर हाई बनायो, यो हेड हो र फेरि तल आयो र फेरि अलिकति माथि भनेको हायर हाई, पहिलाको हाईभन्दा अलिक तल लोवर हाई बनाएर यो बनायो। यसरी चाहिँ फर्स्ट सोल्डर अनि हेड र अनि फेरि सोल्डर बन्दछ भने यो रेगुलर हेड एन्ड सोल्डर हो। यस्तो अवस्थामा जुन हेड एन्ड सोल्डरको बटम लेभल थियो त्यो बटम लेभलको लाइनलाई नेक लाइन भनेर भनिन्छ। यदि higher high, higher high, higher high बनाउँदै गएर अब अर्को चाहिँ लोवर हाई बनाएर तल आउँछ र नेक लेभललाई यसरी ब्रेकआउट दिन्छ भने यो बुलिस ट्रेन्डमा गएको बजार अब बेरिस रिभर्सल हुन्छ भन्ने सङ्केत यसले दिन्छ। त्यस्तो अवस्थामा हामीले यो ब्रेकआउट भएको ठाउँमा हामीले स्टक्सहरूलाई सेल गरेर बाहिर निस्कन सकिन्छ। फेरि यो ब्रेकआउटमा सेल गरेपछि हामी अर्को यो नेक लेभलको हाई बराबरको हाइट बराबरको सपोर्टमा आएर फेरि सपोर्ट लिएर माथितिर फर्कन्छ भने त्यस्तो अवस्थामा हामीले अर्को इन्ट्री गर्ने स्ट्राटेजी बनाउन सकिन्छ। त्यस्तै गरी इन्भर्टेड हेड एन्ड सोल्डरमा यो दोस्रो फिगरमा म देखाएको छु। यसरी यो हाई थियो, लो बनायो, फेरि लोअर हाई बनायो, अनि लोअर लो, अनि लोअर हाई बनायो, लोअर लो बनायो र फेरि माथि अर्को गएर फेरि हायर लो बनायो। यस्तो अवस्थामा यो इन्भर्टेड हेड एन्ड सोल्डर भएको मानिन्छ। अब यहाँनिर चाहिँ नेक लेभल जुन रेजिस्टेन्स लेभल थियो त्यो रेजिस्टेन्स लेभललाई ब्रेकआउट दियो भने यति बेला अब चाहिँ यो बियरिसबाट बुलिस रिभर्सल भएको सङ्केतको रूपमा लिन सकिन्छ। त्यस्तो अवस्थामा यो लो भन्दा यो लो माथि बनेको हुन्छ र यो अवस्थामा हामीले नेक लेभललाई ब्रेकआउट गरिसकेपछि हामीले इन्ट्री गर्ने ठाउँको रूपमा लिन सकिन्छ र यसको नजिकको टार्गेट भनेको यो नेक लेभलको हाइट जति थियो त्यति नै हाइट माथि थप्दा यो लेभलको रेजिस्टेन्स लेभललाई हामीले सेल गर्ने टार्गेटको रूपमा बनाएर हामी यहाँ यो ब्रेकआउटमा हामी इन्ट्री गर्न सक्छौँ र यो लेभललाई फेरि रेजिस्टेन्स बनाएर तलतिर झर्छ भने त्यस्तो अवस्थामा हामीले सेल गर्ने पर्खाइमा हुन्छौँ। त्यस्तै रिभर्सल प्याटर्नमा मैले अर्को डबल टप र डबल बटम प्याटर्नलाई मैले यो स्लाइडमा समेटेको छु। डबल टप भनेको यसरी बजार माथितिर बढ्दै गएको थियो, बुलिस भइरहेको थियो, फेरि एउटा यहाँनिर रेजिस्टेन्स बनायो, केही हदसम्म तल आयो, फेरि माथि गयो र पहिलाको रेजिस्टेन्स लेभल जहाँ थियो त्यही लेभलमा गएर अर्को पनि रेजिस्टेन्स बनाएर फेरि तल झर्छ भने यो डबल टप मानिन्छ। यस्तो अवस्थामा बजार बुलिसबाट बेरिस रिभर्सल हुन्छ भन्ने सङ्केत दिन्छ। त्यो अवस्थामा जो नेक लेभल थियो नेक लेभलको ब्रेकआउटमा हामीले यसलाई यो बुलिसबाट बेरिस रिभर्सल भएको सङ्केतको कन्फर्मेसन हामीले यो ब्रेकआउटमा पाउँछौँ। यो अवस्थामा यो ब्रेकआउटमा हामीले स्टक्सहरू सेल गरेर एक्जिट गर्न सकिन्छ भने र यो नेक लेभलदेखि टप लेभलसम्मको हाइट जति थियो त्यति नै हाइट तल घटाउँदा जुन आउँछ त्यसलाई त्यो सपोर्ट एरियामा हामीले अर्को इन्ट्रीको प्रतीक्षामा रहनेछौँ। त्यस्तै गरी बजार माथिबाट तल झर्दै थियो भनेको बेयरिस ट्रेन्डमा आइराखेको थियो। बेयरिस ट्रेन्डमा आएपछि एउटा सर्टेन लेभलमा आएर एउटा बटम बनायो, फेरि माथि रेजिस्टेन्स बनाउँछ, केही समय माथि बने फर्किसकेपछि फेरि बटम लेभलमा आएर पहिलाको सपोर्टको एरियामा आएर फेरि अर्को सपोर्ट बनाएर माथि फर्कन्छ भने त्यति बेला डबल बटम हुन्छ। त्यो डबल बटम बनाएपछि जुन माथि नेक लेभलको एरिया थियो, नेक लेभलको एरियालाई ब्रेकआउट दिएपछि त्यो अवस्थामा हामीले अब चाहिँ बियरिसबाट बुलिस रिभर्सल भयो भन्ने कन्फर्मेसन यहाँनिर पाउँछौँ। यो अवस्थामा हामी यहाँ इन्ट्री गर्न सकिन्छ र यो डबल बटम लेभलको जुन हाइट थियो, डिस्टेन्स नेक लेभलबाट सपोर्ट लेभलसम्मको हाइट थियो, त्यो हाइट यहाँनिर थप्दाखेरिमा जुन एरियामा आउँछ त्यहाँ चाहिँ हामीले फेरि अर्को त्यो एक्जिट हुने ठाउँ यो ब्रेकआउटमा इन्ट्री गरेको स्टक्सलाई यो सपोर्ट रेजिस्टेन्स एरियामा फेरि हामीले बेच्ने प्रतीक्षामा गर्छौँ। यसो गऱ्यौँ भने हामीले यो डबल बटम बनाएर बेयरिसबाट बुलिस रिभर्सल हुँदाखेरि पनि फेरि यहाँ पनि थोरै हामीले फाइदा गर्न सकिन्छ। त्यस्तै गरी मैले पहिलो फिगरमा बनाएको देखाएको छु, यो देखाएको यो नेप्सेको टेबलबाट स्क्रिनसट गरिएको यो चार्ट हो। यहाँ चाहिँ पहिला यसरी माथि बजार माथि थियो, बढ्दै बढ्दै यसरी तल माथि हुँदै माथि गएको थियो, फेरि सर्टेन लेभलमा आयो, यहाँनिर सपोर्ट बनायो, फेरि माथि रेजिस्टेन्स लेभलमा यसरी गऱ्यो, यहाँ रेजिस्टेन्स बनायो, पहिलाको टप जहाँ थियो त्यही एरियामा आएर त्यही लेभलमा आएर फेरि अर्को टप पनि बनायो र फर्क्यो भने त्यस्तो अवस्थामा यहाँनिर हामीले डबल टप बनायो र अब बुलिसबाट बियरिस हुन्छ बजार भन्ने हुन्छ। त्यति बेला यो नेक लेभलको सपोर्टलाई ब्रेकआउट मानेपछि यो बुलिसबाट बियरिस कन्फर्मेसन भएको चाहिँ हामीले यो ब्रेकआउटको ठाउँमा लिन सकिन्छ। त्यस्तै गरी बजार माथिबाट झर्दै तल आएको थियो, यसरी तल माथि तल माथि गर्दै आएको थियो। यो एरियामा आएपछि फेरि यहाँ सपोर्ट बनायो, फेरि माथि आएर नेक लेभल बनायो, फेरि पहिलाको सपोर्टको एरियामा आएर फेरि सपोर्ट बनाएर माथि फर्कन्छ भने यति बेला फेरि बेयरिसबाट फेरि बुलिस रिभर्सल भएको हामीले अनुमानको रूपमा लिन सकिन्छ। त्यस्तो अवस्थामा यो नेक लेभलमा जुन रेजिस्टेन्स थियो त्यो रेजिस्टेन्सको एरियालाई हामीले ब्रेकआउट गरेपछि त्यहाँनिर हामीले बुलिस रिभर्सल भएको कन्फर्मेसन पाउँछौँ। त्यो एरियामा हामीले इन्ट्री गर्ने रूपमा लिन सकिन्छ। त्यस्तै अर्को कन्टिन्युस प्याटर्न छ। कन्टिन्युस प्याटर्नमा मैले यहाँ एसेन्डिङ ट्रायङ्गललाई देखाएको छु। एसेन्डिङ ट्रायङ्गलमा जस्तो बजार बढ्दै माथि गएको थियो, बढ्दै माथि जाँदाखेरिमा एउटा यो टप बनायो अनि माथि घट्यो, फेरि पहिलाको जुन टप लेभल थियो त्यही टपमा फेरि रेजिस्टेन्स बनायो, फेरि माथि गयो। त्यति बेला यो लोभन्दा यो लो माथि हुन्छ। त्यस पछाडि जुन माथिको रेजिस्टेन्सको एरिया थियो त्यो एरियालाई फेरि ब्रेकआउट दिन्छ। त्यस्तो अवस्थामा यहाँनिर ब्रेकआउट भएको ठाउँ मानिन्छ। त्यो अवस्थामा फेरि बुलिस बजार थियो, बुलिसै कन्टिन्युस छ भन्ने यो एसेन्डिङ ट्रायङ्गलले हामीलाई सङ्केत दिन्छ। यो फिगरमा देखाएको पनि मैले त्यही सङ्केत नै हो। यस्तो अवस्थामा यो एसेन्डिङ ट्रायङ्गलको हाइट जति थियो त्यो हाइटलाई यो ब्रेकआउटको ठाउँबाट माथि यसरी थप्दा जति आउँछ त्यो एरियालाई हामीले टार्गेट बनाउन सकिन्छ। त्यस्तै अर्को डिसेन्डिङ ट्रायङ्गल चार्ट प्याटर्नलाई मैले यसमा देखाएको छु। यसरी बजार घट्दै आएको थियो, माथि गएको बजार तल आएको थियो, आइसकेपछि यहाँ सपोर्ट बनायो, अलिकति माथि गयो, फेरि सपोर्ट बनायो, सपोर्ट दोस्रो लो भनेको पहिलाको सपोर्ट जहाँ थियो त्यही लेभलमा हुन्छ, फेरि लोवर हाई बनायो भनेको पहिलाको हाईभन्दा दोस्रो हाई तल बनायो, फेरि सपोर्टको एरियामा भनेको पहिलो सपोर्ट, दोस्रो सपोर्ट, तेस्रो सपोर्ट पनि त्यही ठाउँमा बनायो र फेरि अर्को फेरि लोवर हाई बनायो र फेरि पछि सपोर्ट लेभललाई ब्रेकआउट गर्यो भने त्यति बेला बजार बियरिस आएको बजार फेरि यो ब्रेकआउटमा बियरिस कन्टिन्युसन छ भन्ने यो पहिलो फिगरले हाम्रो यहाँ देखाएको छ। यो दोस्रो फिगरमा पनि त्यही नै हो। त्यस्तै गरी कन्टिन्युस चार्ट प्याटर्नमा मैले यो स्लाइडमा सिमेट्रिकल ट्रायङ्गल चार्ट प्याटर्नलाई समेटेको छु। यसरी बजार माथि गएको थियो बढ्दै, अनि माथि हाई बनायो, अनि फेरि लो बनायो, अनि फेरि लोवर हाई, फेरि हायर लो, अनि लोवर हाई, फेरि हायर लो। यसरी यो पहिलाको हाईभन्दा दोस्रो हाई तल, दोस्रो हाईभन्दा तेस्रो हाई तल, त्यस्तै गरी फेरि पहिलो लोभन्दा दोस्रो लो माथि, दोस्रो लोभन्दा तेस्रो लो माथि, यसरी ट्रायङ्गल माथिबाट आउने रेजिस्टेन्स लेभलको डिक्लाइनमा हुन्छ सपोर्ट रेजिस्टेन्स, त्यस्तै फेरि सपोर्ट लेभल फेरि इन्क्लाइनमा हुन्छ। त्यति बेला बढ्दै आएको बजार माथिल्लो लाइनमा रेजिस्टेन्स लाइनमा ब्रेकआउट गर्यो भने फेरि यो बुलिस भएको बजार बुलिसै कन्टिन्युसन छ भन्ने यो चाहिँ सिमेट्रिकल ट्रायङ्गलले हामीलाई सङ्केत दिन्छ। त्यस्तै कन्टिन्युस प्याटर्नमा मैले यो स्लाइडमा यहाँहरूलाई फ्ल्याग प्याटर्न देखाएको छु। फ्ल्याग प्याटर्नमा पनि यसरी बजार बढ्दै आएको थियो, माथि आयो, माथि आएपछि एउटा प्यारलल लाइनमा जिगज्याग हुन्छ, प्यारलल लाइनमा अलिकति डिक्लाइन हुन सक्छ। दुइटै सपोर्ट लेभलको लाइन पनि रेजिस्टेन्स लाइन पनि दुइटै डिक्लाइन लेभलमा हुन्छन्। त्यस्तो अवस्थामा हाम्रो यो तलको एउटा झन्डाको फ्ल्यागको चाहिँ पोलको रूपमा लिन सकिन्छ र माथि जुन जिगज्याग भएको थियो त्यो एरिया झन्डाको हो भनेको फ्ल्यागको कपडाको लेभल हुन्छ। त्यो अवस्थामा माथिल्लो लाइनलाई यसरी ब्रेकआउट दियो भने यो फ्ल्याग प्याटर्नलाई ब्रेकआउट दिएको मानिन्छ। यो अवस्थामा यो बुलिस कन्टिन्युसै छ भन्ने अर्थ यसमा दिन्छ। त्यस्तो अवस्थामा हामीले पहिलो टार्गेट भनेको यो फ्ल्यागको कपडाको मात्रै हाइट जति थियो त्यसलाई मात्रै हाइटको रूपमा पहिलो टार्गेट लिन सकिन्छ भने दोस्रो टार्गेटलाई फेरि यो फ्ल्यागको पोलको हाइट जति थियो त्यति नै दोस्रो टार्गेटको रूपमा हामीले यसलाई बनाउन सकिन्छ। त्यसै गरी घट्दै आएको बजार यसरी तल आयो, फेरि एउटा फ्ल्याग बनायो, त्यो इन्भर्टेड फ्ल्याग हुन्छ। त्यस्तो अवस्थामा फेरि एउटा प्यारलल लाइनमा यसरी जिगज्याग हुँदै जान्छ, यो लो यो लो भयो, यो लो भयो, त्यसरी हाई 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 यसरी बनाउँछ, प्यारलल लाइनमा हुन्छ। यस्तो अवस्थामा यदि यो फ्ल्यागको तल्लो लाइनलाई भनेको सपोर्ट लाइनलाई ब्रेकआउट दियो भने हामीले यहाँनिर यो फ्ल्याग प्याटर्नलाई ब्रेकआउट दिएको मानिन्छ। त्यति बेला बजार बेयरिस थियो र बेयरिसै कन्टिन्युसन छ भन्ने हामीले अनुमान गर्न सकिन्छ। त्यस्तो अवस्थामा हामीले पहिलो टार्गेट भनेको फ्ल्यागको कपडाको हाइट जति थियो त्यति हाइटलाई नै पहिलो टार्गेट बनाउन सकिन्छ, पहिलो सपोर्टको रूपमा लिन सकिन्छ भने दोस्रो सपोर्ट भनेको फ्ल्यागको यो डन्डी सहितको हाइट जति थियो तल घटाउन त त्यो फेरि हामीले दोस्रो टार्गेटको रूपमा लिन सकिन्छ। त्यस्तै गरी कन्टिन्युसन प्याटर्नमा अर्को पिन एन्ड प्याटर्न छ। पिन एन्ड प्याटर्न भनेको पनि लगभग सिमेट्रिकल ट्रायङ्गलकै सेपमा हुन्छ। यसरी घट्दै आएको बजारमा फेरि एउटा पिन एन्ड सेपमा भनेको सिमेट्रिकल ट्रायङ्गलकै सेपमा हुन्छ। त्यो चाहिँ यसरी यो लो यो हाई फेरि लो भनेको lower high lower high lower high अनि higher low higher low higher low भनेको दुइटै माथिको पनि डिक्लाइन तलको इन्क्लाइन लाइनमा भयो। तल्लो लाइनलाई भनेको सपोर्ट लाइनलाई पिन एन्डको सपोर्ट लाइनलाई ब्रेकआउट दियो भने यति बेला हामीले फेरि यो बियरिस कन्टिन्युसन छ भन्ने अर्थ हुन्छ। त्यस्तै दोस्रो फिगरमा फेरि हामी यसरी चाहिँ गएको थियो, बजार बढ्दै माथि गएको थियो, फेरि जिगज्याग गऱ्यो, फेरि एउटा पिन एन्ड सेपमा बन्यो। त्यति बेला माथिल्लो लाइनलाई यसरी ब्रेकआउट दियो भने फेरि यो बुलिस कन्टिन्युसनै छ भन्ने चाहिँ यसरी पिन एन्ड प्याटर्नले सङ्केत दिन्छ। साथीहरू, यो त भयो कन्टिन्युसन प्याटर्नले कसरी ब्रेकआउट दिन्छ भन्ने सङ्केत भयो। अब भने मैले यहाँहरूलाई बिलेटरल प्याटर्नले कसरी चार्टमा काम गर्दछ भनेर यो स्लाइडमा छलफल गर्न जाँदैछु। यो बिलेटरल प्याटर्न, यो राइजिङ वेजेसले बियरिस रिभर्सलको सङ्केत दिन्छ भने फलिङ वेजेसले बुलिस रिभर्सलको सङ्केत दिन्छ। राइजिङ वेजेस भनेको बजार यसरी आएको थियो, आउँदाखेरिमा बजार अब यसरी दुइटै माथिल्लो पनि इन्क्लाइन लाइनमा, रेजिस्टेन्स लाइन पनि इन्क्लाइनमा, सपोर्ट पनि इन्क्लाइनमा हुँदै गयो। त्यस्तो अवस्थामा बिलेटरल चार्ट प्याटर्नले यदि माथिल्लो लेभललाई ब्रेकआउट दियो भने माथितिरै जान्छ भन्ने अर्थ हुन्छ भने तल्लो सपोर्ट लेभललाई ब्रेकआउट दिन्छ भने तलतिर जान्छ भन्ने सङ्केतको रूपमा लिन सकिन्छ। त्यस्तै गरी बिलेटरल प्याटर्नमा यो फेरि फलिङ वेजेसको मैले यहाँ स्लाइडमा देखाएको छु। यसरी घट्दै आएको थियो बजार, फेरि त सब रेजिस्टेन्स एरिया पनि डिक्लाइनमा, सपोर्ट एरिया पनि डिक्लाइन लाइनमा छ भने यदि माथिल्लो रेजिस्टेन्स एरियालाई ब्रेकआउट दिन्छ भने माथितिरै जान्छ भन्ने हुन्छ र पनि तल्लो एरियालाई ब्रेकआउट दिन्छ भने तलतिर जान्छ भन्ने सङ्केतको रूपमा हामीले लिन सकिन्छ। साथीहरू, यो त भयो मैले तपाईँहरूलाई चार्ट प्याटर्नमा reversal chart pattern, continuous chart pattern र अनि फेरि बिलेटरल चार्ट प्याटर्नको बारेमा छलफल गरेँ। अब यो चार्ट प्याटर्नलाई मैले तपाईँलाई नेप्सेको टेबलमा कसरी चार्ट प्याटर्नले काम गरेको हुन्छ भनेर नेप्सेमा लान चाहन्छु। आउनुहोस्, अब भने हामी नेप्सेको चार्टमा जाउँ। अहिले यहाँहरू समक्ष नेप्सेको चार्ट मैले ल्याइसकेको छु। अब नेप्सेमा कस्तो बनेको छ भन्ने कुरा चार्ट मैले यहाँ तपाईँहरूलाई थोरै देखाउन चाहन्छु। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यसरी बजार यसरी माथि गएको थियो, माथि गएर फेरि केही समय तल आयो, फेरि यसरी माथि गयो, माथि गइसकेपछि फेरि यहाँनिर आइसकेपछि फेरि सर्टेन एरियामा आएर यहाँनिर आयो, फेरि यो एरियामा क्लोजिङ भएको छ, फेरि यसरी तल आएको छ। अब यहाँ आउँदाखेरिमा यसरी अब यति बेला यो सोल्डर बन्यो अनि फेरि यो हेड बन्यो, फेरि यहाँ अर्को सोल्डर बनाएको छ। यस्तो अवस्थामा यहाँनिर यसरी यसरी यहाँ तल नेक लेभल बनाएको थियो, त्यो अवस्थामा यसरी बढ्दै गएको बजार एउटा हेड एन्ड सोल्डर बनाएर यो नेक लाइनलाई यहाँनिर ब्रेकआउट दिएको छ, यो एरियामा ब्रेकआउट दिएको छ। त्यो अवस्थामा यसरी बढ्दै गएको बजार पहिलो सोल्डर अनि हेड अनि फेरि सोल्डर बनाएर नेक लाइनलाई ब्रेकआउट दिएपछि यसपछि फेरि बजार तल आएको छ। यसरी यसले चाहिँ बुलिस भएको बजारलाई बेयरिस रिभर्सलको सङ्केत दिएको थियो। फलस्वरूप हाम्रो यहाँसम्म चाहिँ यो झरेर यो एरियासम्म आएको छ। अब यहाँहरूले head and shoulder chart pattern कसरी बनाएको छ भन्ने कुरो यो चार्टमा देख्नुभयो। त्यसै गरी अब यहाँहरूले विभिन्न चार्टहरू कुन कुन ठाउँमा कसरी बनाएको छ, नेप्सेमा कहाँनिर बनाएको छ, सेक्टरमा र स्टक्सहरूमा हेरेर कहाँ कस्तो चार्ट बनाएको छ त्यो स्क्रिनसट गरेर मेरो तलको कमेन्टमा स्क्रिनसटसहित राख्नको लागि मैले यहाँहरूलाई अनुरोध गर्दछु। यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यहाँहरूलाई यो चार्ट प्याटर्नको भिडियो कस्तो लाग्यो, यदि मनपर्छ भने लाइक गरेर कमेन्टमा आफ्नो जिज्ञासा लेख्न नभुल्नुहोला, साथै सेयर गर्न पनि नभुल्नुहोला। आगामी दिनमा मेरो भिडियो हेर्नका लागि सब्सक्राइब गर्न नछुटाउनुहोला भन्दै पुनः यहाँहरूले यो समयसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद, बिदा हुन्छु, बाई बाई।